आदरणीय दर्शकहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ गोर्खा मिडिया र गोर्खा मिडियाको यो हेर्दा हेर्दैको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र आज हेर्दा हेर्दैको यो श्रृङ्खलामा हामीसँग आज अतिथि हुनुहुन्छ कमल गुरुङजी हुनुहुन्छ। कमल गुरुङजीको बारेमा म अलिकति भनौँ, उहाँ यहाँ बेलायतको एउटा चाहिँ नेपाली समुदायमा निकै सक्रिय तमुदी युकेको उपाध्यक्ष पनि हुनुहुन्छ, सँगसँगै उहाँ समाजसेवी, सँगसँगै उहाँ व्यापारी पनि हुनुहुन्छ, उद्यमी पनि हुनुहुन्छ र विभिन्न सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ। र उहाँले अहिले यो नेपालको फुटबल टिम र राष्ट्रिय फुटबल टिम र बेलायतको सी टिम बिच, इङ्ल्यान्डको सी टिम बिच चाहिँ एउटा मैत्रीपूर्ण फुटबल खेल हुँदैछ, जुन खेल चाहिँ नि यो अब मेको 5 तारिकमा, ए, 6 तारिकमा, मेको 6 तारिकमा यो आयोजना हुँदैछ अल्डरसट फुटबल क्लबको यो स्टेडियममा। अल्डरसट फुटबल क्लबको बारेमा त मैले त्यति धेरै भन्नु नपर्ला। उहाँ अब यो कार्यक्रम, यो फुटबल प्रतियोगिताको बारेमा के कसरी प्रतियोगिता सम्पन्न हुँदैछ उहाँसँगै नै आज हामी विशेष कुराकानी गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ।
हजुर, नमस्ते,
स्वागत छ कमलजी। विशेष गरेर मैले अघि नै भने, सुरुमा भने यो नेपालको जुन फुटबल, राष्ट्रिय फुटबल टिम र चाहिँ नि यो इङ्ल्यान्डको सी टिम बिचमा मैत्रीपूर्ण गेम भइरहेको छ, हुँदैछ। यही चाहिँ नि तपाईँको मेको 6 तारिकमा यही अल्डरसटको यही फुटबल स्टेडियममा तपाईँले अहिले हेर्न सक्नुहुन्छ। अब यो यसको तयारी कस्तो भइरहेछ? तपाईँ अब त्यो नेपालबाट आउने जुन राष्ट्रिय फुटबल टिमको संयोजन पनि गर्दै हुनुहुन्छ, त्यो संयोजक गर्दै हुनुहुन्छ तपाईँले। यहाँको संयोजनमा के कस्तो कार्यक्रमहरू हुँदैछ, त्यो टिमहरू कहिले आउँदैछ, विशेष गरेर खेलको कस्तो तयारी भइरहेको छ, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
अहिले हामी अल्डरसटमा यही ग्राउन्डमा छौँ जहाँ 6 तारिक नेपालबाट आउने टिम र युकेको इङ्ल्यान्ड सी टिम बिच घमासान खेल यही मैदानमा हुँदैछ र सम्पूर्ण दर्शकहरू यसरी नै कुर्सीमा बस्ने हुन्छ, कोही चाहिँ स्ट्यान्ड वाला पनि छ यहाँ, त्यहाँ नै बस्छन्। अनि यसको तयारीको लागि भन्नुपर्दा हामीले टिकटहरू चाहिँ अनलाइनबाट हामीले बेच्ने काम गरेको छौँ। अनि यसको जिम्मा चाहिँ हाम्रो कुमार गुरुङ जुन सहाराको पूर्व अध्यक्षज्यू हुनुहुन्छ उहाँले लिनुभएको छ। त्यस्तै दिलराज गुरुङ जुन गोर्खा ट्राभलका प्रोप्राइटर हुनुहुन्छ उहाँले लिनुभएको छ। र त्यस्तै हामीले यो चाहिँ कागजबाट बेच्ने हुन्छ नि अहिले पेपर टिकट्स, त्यो पनि हामीले गरेको छौँ र विभिन्न व्यक्तिहरूले हामीसँग टिकट मागेका छन् र हामीले सबै टिकटहरू चाहिँ कोहीलाई चाहिँ पोस्टबाट, कोहीलाई हाते उपलब्ध गराइसकेको छौँ। त्यसको सिलसिलामा अहिलेसम्म लगभग 2000को हाराहारीमा हाते टिकटहरू गएको छ र अनलाइनबाट हिजोसम्म हामीले हेर्दाखेरि 1200 प्लस टिकट गइसकेको छ। हेर्दाखेरि अहिलेसम्म लगभग 3000को टिकट बिक्री भएको छ। यस अर्थमा भन्नुपर्दा यो अहिलेको फुटबलको लागि हामी पूर्ण तयारीमा छौँ। खेलाडीहरू आउने नेपालबाट चाहिँ 30 तारिक यहाँ आउँछ। यसको लागि नै हामीले सबै बन्दोबस्त मिलाइसकेको छौँ।
अब यो सिट क्षमता कति छ यहाँको?
यहाँको सिट क्षमता 7100 हो। यसमा अब हामी नेपाली प्लस गोराहरू आउँदाखेरि सायद हल भरिभराउ हुन्छ हाम्रो विश्वास छ।
टिकट दरको बारेमा अलिकति भनिदिनुहोस् न त।
यसको टिकट दर छ 10 पाउन्ड, सबै व्यक्तिको लागि 10 पाउन्ड छ र जो 17 वर्षभन्दा सानो छ उहाँहरूको लागि 5 पाउन्ड छ। दुई टिकट गरेको छौँ र एउटा टिकट चाहिँ हाम्रो यसको फुड कोअर्डिनेटर भाइ हाम्रो राजेन्द्र गुरुङ हुनुहुन्छ, उहाँले चाहिँ 20 पाउन्डमा कसैले टिकट लियो भने खानाको व्यवस्था पनि उहाँले गर्नुभएको छ। 20 पाउन्ड, यदि तपाईँहरूले 20 पाउन्डको टिकट लिनुभयो भने उहाँले ड्रिङ्क अनि मोमो अनि प्लस सिटिङ चाहिँ टिकट उहाँले उपलब्ध गराउनुहुन्छ। यसको लागि चाहिँ हाम्रो के अरे राजेन्द्र गुरुङ उहाँसँग सम्पर्क गर्नुहोस्। म अहिले यसैबाट तपाईँहरूलाई अनुरोध गरेँ।
भनेपछि 30 तपाईँको अप्रिलमा उहाँहरू नेपालको राष्ट्रिय फुटबल टिम यहाँ आउनुहुन्छ, उहाँहरू आउनुहुन्छ। उहाँहरूको टिम चाहिँ नि कतिजना, सब उहाँहरूको चाहिँ नि टिम कतिजनाको हुन्छ? लगभग अब सबै गरेर।
सबै गरेर नेपाल टिम चाहिँ 27 जनाको छ। अनि यसमा चाहिँ उहाँबाट आउने हाम्रा पत्रकारज्यूहरू अनि अफिसियल टिमहरू गरेर टोटल गरेर 35 जना अहिलेसम्म यहाँ आउने निदो भएको छ।
अनि यहाँबाट जुन बेलायतमा रहेको जुन हाम्रो नेपालको राजदूतावास छ, राजदूतावासबाट के कस्तो सहयोग भइरहेछ यो खेलको लागि?
हामी यो खेल सुरु गर्ने भन्ने खालको जुन सोच थियो त्यसपछि हामीलाई यस अल्डरसट एफसीका चेयरम्यान ले हामीलाई चाहिँ खबर गर्नुभयो। त्यसपछि हामी दुई तिनचोटि यहाँ मिटिङ बस्यौँ। त्यसको लगतै हामी एमबिसी गयौँ, उहाँलाई चाहिँ सम्पर्क हाम्रो राजदूतावासमा हामीले सम्पर्क गऱ्यौँ अनि उहाँलाई गएर पनि भेट्यौँ र उहाँले भिडियोबाट नै सम्पूर्ण यहाँ युकेमा भएका सबै सङ्घ संस्थाहरूलाई आह्वान गर्नुभएको छ। सबैलाई उहाँले चाहिँ निमन्त्रणा पनि सबैलाई दिइसक्नु भएको छ। उहाँले चाहिँ एउटा सानो भिडियो फुटेज बनाएर सबैलाई त्यस दिनमा नेपालको लागि, नेपालको इज्जतका लागि, नेपाली खेलाडीको शानका लागि, उहाँहरूको सद्भाव, उहाँहरूको भनौँ न के भन्छ यो हौसलाका लागि सबैजना सङ्घ संस्थाको अध्यक्षज्यूहरूले अनि महासचिवज्यूहरूले सबै आफ्नो आफ्नो सङ्घ संस्थाबाट सम्पूर्ण महानुभावहरूलाई त्यस दिनमा जानलाई पनि उहाँले चाहिँ आह्वान गर्नुभएको छ।
हौसलाको लागि यो अब यो भनौँ न अब फुटबल मैत्रीपूर्ण अब फुटबल कार्यक्रम जुन दुई टिम बिच यो अब चाहिँ आयोजना हुँदैछ, यसको मुख्य उद्देश्य?
यो त सम्भवतः अहिलेसम्म यसरी युरोपमा भनौँ युकेमा आएर नेपाली टोली आएर खेलेको छैन, यो नै पहिलो हो। यसमा हामी गौरव गर्नुपर्छ र यसको मुख्य उद्देश्य र उपलब्धि भनेको हाम्रो नेपालका खेलाडी पनि कतिको राम्रो खेल्छन् त भनेर हामीले युकेमा देखाउने र हामी युकेमा भएका साथीभाइहरू कति 10 वर्ष, 15 वर्ष, 20 वर्ष कति नेपाल गएको छैनन्, उहाँहरूलाई पनि नेपालको खेलहरू युकेमा देखाउने हाम्रो जुन चाहना छ त्यही हो खास चाहिँ यसको महत्त्व भनौँ न, उपलब्धि।
हुन्छ, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकहरू, त्यस्तै गरेर यो फुटबल प्रतियोगितालाई सम्पन्न गर्नको लागि, यसलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि विभिन्न यहाँ बेलायतमा रहेका नेपाली समुदायका अब अग्रजहरू यसमा निकै व्यस्तता हुनुभएको अवस्था छ, उहाँहरूको अग्रता लिनुभएको छ। यसैबिच आज हामीसँग हुनुहुन्छ सहारा युकेका पूर्व अध्यक्ष हुनुहुन्छ कुमार गुरुङजी हुनुहुन्छ। उहाँले समग्र यो फुटबल प्रतियोगिताको टिकटलाई कसरी बिक्री वितरण गर्ने, व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा उहाँले जिम्मेवारी लिनुभएको छ। यसैबिचमा उहाँलाई चाहिँ नि यो बिच यो टिकटको बारेमा उहाँसँग यसो छोटो कुराकानी गरौँ। कुमारजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you पूर्ण भाइ, नमस्ते।
अब मैले अलिकति अगाडि भने होइन, टिकटको कसरी व्यवस्थापन भइरहेछ। अब यो चाहिँ नि ऐतिहासिक चाहिँ नि खेल हो, नेपाल र अब तपाईँको इङ्ल्यान्ड सी टिम बिच यो पहिलोपटक यसरी आयोजना हुँदैछ।
हजुर, सिटिङ
यो चाहिँ नि नेपाल र नेपालीको लागि एउटा ठुलो कुरा हो, यो उपलब्धिमूलक कुरा पनि हो।
हो।
यसलाई टिकट व्यवस्थापन तपाईँले कसरी गर्नुभएको छ, के कति बिक्री भइसकेको अवस्था छ, सरल र सुलभ ढङ्गले कसरी टिकटहरू उपलब्ध गर्न सकिन्छ, कसरी पाउन सकिन्छ, त्यसको बारेमा अलिकति बताइदिनुहोस्।
हजुर, हवस्, thank you पूर्ण भाइ। अब टिकटको विषयमा त अब हाम्रो सबैभन्दा सजिलो अनलाइन हो। म अनलाइनमा नै टिकट किन्नु भनेर सम्पूर्ण जति पनि आउने फुटबल प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई त्यो एउटा एडभाइस गर्न चाहन्छु। भनेदेखिलाई हामी मार्फत पनि टिकट किन्न सक्नुहुन्छ। जस्तै अब टिकट हामीले जम्मै अल्डरसट टाउन एफसीबाट 2150 मात्रै इस्यु गरेको छ। त्यसमा धन्दै हाम्रो अनलाइनमा अहिलेसम्मको हाम्रो रेकर्ड अनुसार 1200 प्लस बिक्री भइसकेको छ भने हाम्रो फिजिकल टिकट भनौँ त्यो चाहिँ 1500 प्लस हाम्रो गइसकेको छ। स्टिल हामीसँग टिकट अझ बाँकी छ। तर पनि अब कस्तो हुन्छ भने टिकटको विषयमा यहाँ एउटा सिटिङ र स्ट्यान्डिङले गर्दाखेरि हामीसँग हामीले इस्यु गरेको सिटिङको र स्ट्यान्डिङको टिकट इस्यु गर्दा टिकट के भयो भने प्रायः जसोले हामीलाई कन्ट्याक्ट गरेको छ टिकटको लागि, अनि फेरि उहाँले सिटिङको लागि खोज्नु भएको छ होइन। अब अहिले हाम्रो चाहिँ सिटिङको टिकटहरू सबै बिक्री भइसकेको हुनाले केही बाँकी स्ट्यान्डिङको मात्रै भएको हुनाले उहाँहरूले के अरे सिटिङको खोजेको हुनाले फेरि उहाँहरूलाई हामीले ओके हामीसँग स्ट्यान्डिङको मात्रै बाँकी छ, तपाईँहरू चाहिँ अनलाइनमा जानुहोस्, अनलाइनमा गएपछि तपाईँहरूले चाहेको कुन साइडमा बस्न चाहनुहुन्छ होइन, साउथ साइडमा बस्नुहुन्छ कि नर्थ साइडमा बस्नुहुन्छ कि अब इस्ट, अब त्यही अनुसारको टिकट तपाईँहरूले पाउनुहुन्छ भने त्यो चाहिँ एडभाइस दिइरहेको छ। भनेदेखिलाई अहिलेसम्म हाम्रो स्ट्रेट फरवर्ड के अरे अनलाइनमा 1200 प्लस गइसकेको छ भने जुन हामीबाट 1500 गइसकेको छ।
यो टिकट तपाईँले अब बिक्री वितरण गर्दाखेरि नेपालमा बेलायतमा रहेका नेपाली सङ्घ संस्थाहरूकोबाट पनि केही सहयोग लिनुभएको छ कि उहाँहरूलाई तपाईँको संस्थाले यति लिइदिनु पर्यो, यति लिइदिनु पर्यो, त्यस्तो केही व्यवस्थापन गर्नुभएको छ, अनुरोध गर्नुभएको छ?
हजुर, हामीले चाहिँ अनुरोध गरेको छ हरेक सङ्घ संस्थालाई, जुन कमल गुरुङज्यूले ईमेल पनि गर्नुभएको छ र उहाँहरूले हामीलाई कन्ट्याक्ट गरेको छ र हाम्रो संस्थाको लागि सायद कसैले 50वटा पठाइदिनु भन्नुभएको छ, कसैले 20वटा, त्यसरी नै उहाँहरूको रिक्वेस्टमा हामीले पठाउने कामहरू गरिराखेको छौँ।
जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकहरू, कुराकानीकै क्रममा आज हामीसँग हुनुहुन्छ दिलराज गुरुङजी हुनुहुन्छ। उहाँ चाहिँ नि सफल व्यवसाय पनि हुनुहुन्छ र विभिन्न सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ। अब यति ठुलो कार्यक्रम अहिले हामीले आयोजना गर्दैछ होइन, नेपाल र तपाईँको इङ्ल्यान्डको सी टिम बिचको जुन अब फुटबल प्रतियोगिता जुन सम्पन्न हुँदैछ, अब यो यसको अब बजेट के कति छ होइन, कसरी चाहिँ नि अब यो कार्यक्रम सम्पन्न हुँदैछ, यो खर्चको चाहिँ व्यवहार कसरी चाहिँ व्यवस्थापन हुँदैछ, यसको बारेमा पनि अलिकति तपाईँबाट जानकारी लिन चाहेँ।
धन्यवाद। गोर्खा मिडियाका हाम्रो पूर्ण सोल्टी र गोर्खा मिडियाका म्यानेजिङ डाइरेक्टर मिलन सरलाई एकदम धन्यवाद छ। किनकि यो हिस्टोरिक इभेन्ट, यो जुन Nepal national team versus England C टिमको जुन 6 तारिक 6 मेमा हुन गइरहेको फुटबलको लागि तपाईँहरूले एउटा निस्वार्थ रूपबाट जुन मिडियामा गर्नुभएको जुन सपोर्टको लागि एकदमै धन्यवाद छ। हामी सबैजना यहाँ लागि परेको सबै एकदम भोलिन्टियर बेसिसमा लागिरहेका छौँ र मेरो भागमा टिकेटिङ प्लस अलिकति स्पोन्सर यो कार्यक्रमलाई, यो ठुलो इभेन्टलाई चाहिँ कसरी सफल पार्ने भन्ने क्रममा स्पोन्सरको जरुरी किन पर्यो भन्दाखेरि जुन नेपालदेखि आउने हाम्रो निकै जम्बो टिम छ, अब नेसनल टिममा गर्दाखेरि 50-60 जनाको टिम आउँदै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ आएको दिनदेखि लिएर जाने दिनसम्मको चाहिँ लजिङ फुडिङदेखि लिएर उहाँहरूको ट्रान्सपोर्ट, उहाँको ट्रेनिङ फेसिलिटी, उहाँको विभिन्न चाहिँ अब डेली बेसिसको सम्पूर्ण चाहिँ जिम्मेवारी खर्चहरू चाहिँ निकै धेरै छ। त्यो लगभग 70-80 हजार पाउन्डको चाहिँ हाराहारीमा हुन्छ। गर्दा त्यही खर्चलाई हामीले चाहिँ बियर गर्नको लागि कसरी हुन्छ त्यसलाई सब्सिडाइज गर्नलाई चाहिँ हामीले विभिन्न चाहिँ सङ्घ संस्था, विभिन्न व्यवसायमा आबद्ध भएका नेपाली व्यवसायहरूलाई चाहिँ अन्टरप्रेनरहरूलाई हामीले चाहिँ रिक्वेस्ट गरेर हामीले विभिन्न एउटा प्याकेज बनाएका छौँ। त्यो प्याकेज अनुसार चाहिँ एउटा बिजनेसको चाहिँ हामीले 200देखि 250सम्म चाहिँ हामीले राखेका छौँ। त्यो प्याकेजमा हामीले चाहिँ के राखेका छौँ भन्दाखेरि उहाँहरूले चाहिँ एउटा भिआइपी सिट पाउनुहुन्छ र उहाँले चाहिँ त्यो ठुलो तल स्क्रिन देख्नुहुन्छ, त्यो ठुलो स्क्रिनमा चाहिँ उहाँहरूको चाहिँ बिजनेसको चाहिँ डिस्प्ले हुन्छ, हरेक 10-15 मिनटमा डिस्प्ले भइरहेको छ। अनि त्यसको साथसाथै उहाँहरूले एउटा फुटबल टी सर्ट जुन नेपालको चाहिँ एउटा, किनकि हामीले के किन गऱ्यौँ भन्दाखेरि सबै दर्शकहरूको चाहिँ एउटा मागले गर्दा लो नेपाललाई सपोर्ट गर्नलाई टी सर्ट हुनु पऱ्यो नि त्यहाँ भन्ने क्रममा हामीले टी सर्टको चाहिँ व्यवस्था पनि गरेका छौँ। गर्दाखेरि नेपाल नेसनल टिमले लाउने रातो टी सर्ट चाहिँ हाम्रो चाहिँ हामीले चाहिँ उपलब्ध गराउँछौँ उहाँहरूलाई। गर्दा त्यो प्याकेजभित्र प्लस उहाँहरूले चाहिँ यो जुन छ ब्यानर राख्ने यो फेन्सहरू देख्नुभएको छ, 10वटा बिजनेसले चाहिँ त्यो पनि राख्न सक्नुहुन्छ र त्यसको कस्ट कति पर्छ यहाँ के भन्ने बारेमा चाहिँ हामीलाई डाइरेक्टली फोन गर्नु होला, हामी विस्तृत रूपमा भन्नेछौँ र कति साइजको राख्न पाउँछ भन्ने कुराहरू पनि आउँछ। टोटल 10वटा चाहिँ एउटा बिजनेसले राख्न पाउँछ, त्यो कुराहरू छ। र त्यसका साथसाथै हामीले चाहिँ फेरि बिजनेसका साथसाथै अब हाम्रो कम्युनिटी लिडरलाई पनि किन यसमा चाहिँ संलग्न किन नगराउने भन्ने क्रममा जति पनि हाम्रो सङ्घ संस्थाका अध्यक्ष, उपाध्यक्ष जति पनि युकेमा 400-500 जना के अरे संस्थाका अध्यक्षहरूलाई चाहिँ जोडाउने क्रममा हामीले चाहिँ उहाँहरूको शुभकामना सन्देश राख्नको लागि एउटा म्याच बुकलेट बनाउँछ, जुनमा चाहिँ हरेक खेलाडीको नेपाल र इङ्ल्यान्डको खेलाडीको चाहिँ त्यहाँ इन्ट्रोडक्सन हुन्छ, फोरवर्डमा खेल्छ कि स्ट्राइकर यहाँ त्यहाँ भन्ने कुरो हुन्छ एक पेजमा भने अर्को पेजमा चाहिँ उहाँहरूको चाहिँ शुभकामना सन्देश हुन्छ। जस्तै एउटा भनौँ एउटा कुनै संस्थाको अध्यक्षले ल उहाँहरूलाई शुभकामना ठ्याक्क राखेर उहाँहरूको फोटो हुन्छ। गर्दा त्यो सुविधा पनि हामीले गरेका छौँ। गर्दाखेरि त्यसको लागि तपाईँले हामीलाई कन्ट्याक्ट गर्नु होला। तपाईँले सिर्फ तपाईँको संस्थाको नाम अनि तपाईँको चाहिँ के अरे फोटो र अनि त्यो दुईवटा कुरा भयो हुन्छ। अनि सब सन्देश चाहिँ हामीले एउटा स्ट्यान्डर्ड एउटा म्यासेज बनाएको हुन्छौँ, नेपाल टिमलाई अल the best भनेर एउटा शुभकामना एउटा स्ट्यान्डर्ड म्यासेज हुन्छ। त्यस तलपट्टि चाहिँ उहाँको फोटो र उहाँको संस्थाको नाम र उहाँको कुन पदमा हुनुहुन्छ त्यो राखेर त्यो बुकलेटमा हामीले छाप्छौँ। र त्यसको लागि हामीले 50 पाउन्ड राखेको छौँ र त्यसमा चाहिँ उहाँले एउटा टिकट पाउनुहुन्छ र एउटा स्ट्यान्डर्ड सिटिङ पाउनुहुन्छ, एउटा एलोकेटेड अलिकति भिआइपी बस्ने खालकै सिटिङ प्लानमा उहाँले हामीले राख्नेछौँ। गर्दाखेरि त्यहाँ सीमित छ, यो A4 साइजमा, A5 साइजमा हामीले बनाएको छौँ। गर्दा त्यो अलिक सीमितै छ, तर पनि तपाईँहरूले छिटोभन्दा छिटो यो 30 तारिकभित्र हामीलाई चाहिँ 30 अप्रिलभित्र हामीले तपाईँहरूले जुन तपाईँको फोटो प्लस संस्थाको नामहरू पठाउनु होला, हामी त्यहाँ राख्ने व्यवस्था गर्छौँ, किन प्रिन्टिङको लागि समय लाग्छ। गर्दाखेरि तपाईँको चाहिँ जुन यो छ एउटा निस्वार्थ भावनाले नेपालसँग जोडिने, नेपाललाई चाहिँ एउटा राष्ट्रियता भावना देखाउने क्रममा तपाईँले त्यो गरिदिनु होला म हार्दिक अनुरोध गर्दै, विशेष गरेर यसमा खर्च धेरै छ। यो जति पनि खर्च उठाउनको लागि गरिएको यो चाहिँ प्रयास हो, गर्दा यसमा जोडिनु होला। अरू चाहिँ अब कसले के गर्यो कुन गर्यो भन्ने कुरा के अरे चाहिँ अपडेट म पछि दिनेछु। कुन कुन बिजनेसहरू जोडिन आइसकेको छ पहिले भन्ने कुराहरू म तपाईँहरूलाई पछि भन्नेछु। धन्यवाद।
अब कति अपेक्षा राख्नु भएको छ यो अब स्पोन्सर अब भनौँ न तपाईँले अब यसको चाहिँ जिम्मा लिनुभएको छ होइन, अपेक्षा कति छ र अहिलेसम्म कति अब यो चाहिँ सङ्कलन गर्न चाहिँ तपाईँ सफल हुनुभयो, अलिकति बताइदिनु मिल्छ भने?
हाम्रो टार्गेट चाहिँ फ्रम 5 to 10,000 जति हामीले उठाउन सक्यौँ भने त्यो राम्रो एउटा हाम्रो उपलब्धि हो। तैपनि अहिले सरसर्ती हेर्दा 5,000को हाराहारीमा हामीले एउटा प्रतिबद्धता चाहिँ पाएको छौँ हरेक संस्था साथसाथै हाम्रो कम्युनिटी लिडर्सबाट। गर्दाखेरि 10,000को हाराहारीमा हामीले आशा गरेका छौँ। आशा छ सबैले सहयोग गर्नुहुन्छ होला।
हस् त, यहाँलाई धन्यवाद। कमलजी, म फेरि एउटा कुरा तपाईँलाई चाहिँ जिज्ञासा राख्न चाहेँ। अब जस्तै अब यो यत्रो ठुलो कार्यक्रम आयोजना हुँदैछ, जसको चाहिँ नि नेपालको अब टिमहरूको समायोजन तपाईँले गर्दै हुनुहुन्छ, यो यहाँ अब तपाईँको लोकल काउन्सिलबाट, स्थानीय भनौँ न यहाँको चाहिँ लोकल बोरो काउन्सिलबाट अथवा यहाँको चाहिँ स्थानीय सङ्घ संस्थाहरू बासिन्दाहरूबाट यो खेललाई कुन रूपले उहाँहरूले हेर्नु भएको छ र के कस्तो सहयोग पाइरहनु भएको छ तपाईँले?
यो नामै अल्डरसट हुनु पऱ्यो। अल्डरसट चाहिँ अब सबै नेपालीहरूको धेरै घनाबस्ती भएको ठाउँ हो। अनि यो ठाउँको नेपालीहरू सबै एकदम उत्साहित भएका छन्। अनि यहाँको काउन्सिलरहरू पनि हामी नेपालीहरू नै छ र त्यहाँको काउन्सिलरको सबै सिनियरदेखि जुनियर सबै हामी नेपालीहरू चाहिँ एकदम घुलमिल भएको छ। उहाँहरू सबै एकदम खुसी हुनुभएको छ, किनकि यहाँबाट नै गत वर्ष काउन्सिलको जम्बो टिमै नेपाल भ्रमणमा जानुभएको थियो। अनि उहाँले त्यो हिसाबले नै हामीलाई धेरै माया गर्नुहुन्छ र अहिले नेपालको टिम आउँदैछ भनेर जुन जानकारी हामीले यहाँको काउन्सिलर दिएँ, सबै एकदम ह्याप्पी र उहाँहरूबाट हामीले धेरै सहयोगहरू पाएका छौँ र साह्रै खुसी हुनुहुन्छ उहाँहरू चाहिँ। अनि हाम्रो नेपाली त स्वतः खुसी नै हुने भयो नेपालको टिम आउने भएर।
धन्यवाद। र अब जाँदा जाँदै आजको हाम्रो यो हिँड्दा हिँड्दैको यो जुन श्रृङ्खला छ, यो श्रृङ्खलाको अन्त्यमा अब तपाईँ संयोजकको हिसाबले अब यो चाहिँ नि खेललाई के कसरी अब भनौँ न खेल दर्शक जति पनि हुनुहुन्छ उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ नि के कस्तो के भन्न चाहनुहुन्छ, टिकट नलिएकाहरूलाई अथवा लिइसकेकाहरूलाई यहाँ कसरी व्यवस्थापन गर्नुभएको छ, पार्किङको व्यवस्थाको कुराहरू छन् होइन, टिकट इस्युका कुराहरू छन्, यी कुराहरू चाहिँ नि तपाईँले यसो बताइ, खानपिनका कुराहरू पनि छन् होइन, यी कुराहरू अलिकति बताइदिनुहुन्छ कि अन्त्यमा?
सुरुमा त यहाँ हामीले सिटिङको लागि थुप्रै कुर्सीहरू छ, त्यस्तै स्ट्यान्डिङ छ यतातिर। यसरी चाहिँ मान्छेहरू चाहिँ भर्खरको युथहरू यहाँ आएर चाहिँ यसरी चाहिँ एकदम स्ट्यान्डिङ गरेर चेयरअप गर्न सक्ने ठाउँहरू छ। सबैको टिकट समान छ है। त्यस्तै यहाँको अब आउँदाखेरि अब प्रायः सबैले कार लिएर आएको हुन्छ। कार पार्कको लागि हामी अल्डरसटबाट यो फुटबल पिच साह्रै नजिक छ, त्यति टाढो छैन। हाम्रो यहाँ एउटा हामी सबै नेपालीहरूले युज गर्ने बुद्धिस्ट कम्युनिटी सेन्टर पनि यहाँ हामी नजिकै छौँ। जोडेको हल ग्राउन्ड हो यो। अनि यहाँबाट नजिकै थुप्रै कार पार्कहरू छ। तपाईँहरू सबैले जो यहाँ आउनुहुन्छ हेर्न, त्यस दिन नजिकको कार पार्कमा तपाईँहरूले कार पार्क गर्न सक्नुहुनेछ। त्यसपछि यहाँ आउनुहोस्। टिकटको लागि चाहिँ हामीले अनलाइनमा पनि के अरे राखेको छौँ, अनलाइनबाट किन्नुहोस्। अनि यहाँ गेटमा आएर पनि तपाईँहरूले किन्न सक्नुहुन्छ। अनि त्यसको लागि अब यो जाँदा जाँदैको कार्यक्रमबाट म तपाईँहरू सबैलाई त्यस दिनमा तपाईँहरू फुर्सद मिलाएर आउनुहोस्, नेपालको टिमलाई चाहिँ हौसला दिनुहोस्, चेयरअप गर्नुहोस् भन्दै सम्पूर्ण नेपालीहरूलाई विशेष अनुरोध गर्दै म बिदा हुन्छु। ल, thank you.
अब बिदा हुनभन्दा अगाडि अलिकति यो टाइम टेबल, कति बजे आउनुपर्ने, कति बजेबाट सुरु हुन्छ यो, होइन? कति बजे अन्त्य हुन्छ?
खेल एकुरेट टाइम यो इङ्ग्लिस टाइम अनुसार एकुरेट 3 बजे सुरु हुन्छ। यसको गेट चाहिँ हामी 12 बजे खोल्छौँ। खाना यहाँ रेडी भएको हुन्छ, तपाईँले खाना किनेर खान सक्नुहुन्छ। हाम्रो नेपालीको खालि हामीले यहाँ मोमोहरू मात्रै बेच्न राखेको छौँ र इङ्ग्लिस खानेकुरा छँदैछ, ड्रिङ्कहरू छ, सबै कुरा छ यहाँ उपलब्ध गराएको छौँ। आउनुहोस्, 12 बजे ढोका खोल्छ, भित्र बसेर एउटा मेला जस्तो, यो एउटा हाम्रो नेपालीहरूको मेला जस्तै बस्ने। अनि हामी नेपालबाट आएको चाहिँ उस खेलाडीहरूसँग बाटोमा भेट्यो भने भलाकुसारी गर्ने, होइन?
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद यस गोर्खा मिडियाको प्रोपाइटर मिलन तमुज्यू र त्यस्तै आजको होस्ट हाम्रो पूर्ण तमुज्यूलाई पनि धेरै धेरै धन्यवाद। अनि गोर्खा मिडियाबाट धेरै धेरै समाचारहरू यसरी प्रसारण भइरहेको छ। तपाईँहरू सबैले गोर्खा मिडिया हेरेर त्यस दिनको लाइभ पनि गोर्खा मिडियाबाट आउँछ, त्यसमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। धन्यवाद।
दर्शकहरू, आजको यो हेर्दा हेर्दैको यो श्रृङ्खलाबाट हामी बिदा हुन चाहन्छौँ। फेरि पनि यस्तै विभिन्न खालका कार्यक्रमहरू लिएर यहाँहरू बिच आउने नै छौँ। त्यसका लागि आज यो तपाईँको भिडियोमा साथ दिनुहुने, भिडियोग्राफरमा साथ दिनुहुने मिलन तमु र म पूर्ण गुरुङलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।